हेलो डियर स्टुडेन्ट, आजको टपिक चाहिँ साध्य थ्योरम अन्तर्गत रहेको छ, जुन कि विद्यार्थी भाइ बहिनीहरूलाई यति ज्यामिति आउने बित्तिकै धेरै चाहिँ त्रासित हुन्छ, धेरै चाहिँ डर लाग्दो जस्तो हुन्छ, ताकि यो कसरी सोल्भ हुन्छ, धेरै कठिन यो ज्यामितीय टपिक चाहिँ त्यो मान्ने गर्छ। तर यो ज्यामितीय टपिकमा जुन दिएको छ, यस अन्तर्गत जुन क्वेसनहरू जुन रहेको छ, साध्य थ्योरम रहेको छ भने यसको पार्ट्स पार्ट्सको बारेमा यदि हामी बुझ्यौँ भने एकदमै सजिलो हुन्छ, एकदमै सरल तरिकाले चाहिँ हामी यसलाई त्यो प्रुभ गर्न सक्छौँ भनेर त्यो हामीले अब त्रास मान्ने जरुरी छैन। त्यो चाहिँ अब यो यस्तो तरिका जुन म लिएर आएको छु ताकि एकदमै सहज रूपमा चाहिँ यस्तो यस्तो खालको क्वेसन आयो भने अनि तपाईँ चाहिँ त्यो सोल्भ गर्न सक्नुहुनेछ। एकदमै पूर्ण विश्वास छ मलाई, जुन कि यो भिडियो एकदमै अवश्य हेर्नुहोला, ताकि यो क्वेसन जुन साध्य थ्योरम जुन दिएको छ यो क्वेसन पनि तपाईँको एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन कि एकदमै सहज तरिकाले चाहिँ म बुझाउन प्रयास गरेछु। यसलाई एकचोटि हेर्न नबिर्स्नुहोला। यो चाहिँ क्वेसन दिएको छ, दिएको चित्रमा एबिसिडी, यहाँ हेर्नुहोस् एबिसिडी र अर्को चाहिँ इएफजिसी, इएफजिसी दुईवटा स.च. हुन्, यानि समानान्तर चतुर्भुज यो दुईवटा दिएको छ, जसमध्ये हुन् भने स.च. एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी इएफजिसी को क्षेत्रफल हुन्छ भनेर प्रमाणित गर्नु। जसरी एबिसिडी को जति त्यो एरियाहरू छ त्यत्कै चाहिँ इएफजिसी को हुन्छ भनेर त्यो चाहिँ प्रमाणित गर्नु छ। जुन कि अब हामी यसलाई एकदमै छोटो एकदमै सरल तरिकाले चाहिँ म यसलाई प्रुभ गर्छु, तपाईँहरू हेर्न नबिर्स्नु होला। जसरी सबभन्दा पहिला हामीले लेख्नुपर्छ थाहा दिएको, यो थाहा दिएको जुन कि हाम्रो क्वेसनैमा यो दिएको रहन्छ, यस्तो यो थाहा दिएको जुन कि क्वेसनैमा हाम्रो दिएको रहन्छ, जुन कि यहाँ हेर्नुहोस् हामी यसरी हामी लेख्छौँ एबिसिडी र अर्को चाहिँ इएफजिसी, यो दुईवटा चाहिँ के भयो, यो स.च. हो है, यो दुईवटा चाहिँ के भयो, स.च. हो, स.च. हुन्, स.च. हुन् भन्नुको अर्थ यो समानान्तर चतुर्भुज हो। अब यसमा प्रमाणित गर्नुपर्ने छ, यहाँनिर हामी लेख्छौँ प्रमाणित गर्नुपर्ने जुन कि यहाँ दिएको छ क्वेसनैमा स.च. एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी हामी लेख्छौँ स.च. एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी कुन स.च., यहाँ हामी लेख्छौँ स.च. इएफजिसी को क्षेत्रफल, यो चाहिँ प्रमाणित गर्नु छ मलाई। अब यसमा जुन दिएको छ प्रमाणित गर्नु छ भने मैले यसलाई अन्डरलाइन यसरी थोप्ला थोप्ला एउटा ट्रायङ्गल जस्तो बनाएको एउटा लाइन यसमा रचना गरेको, रचना कन्स्ट्रक्सन गरेको जुन बी र एफ लाई के छ, बी र ई लाई चाहिँ जोड, जुन कि एउटा के यसमा बीई लाई जोडो। अब यसलाई जोडिसकेपछि यो एउटा बी र जसरी म यसलाई मेटेर यसलाई फ्रेस चाहिँ म जोडिदिरहेको छु, यो एउटा कन्स्ट्रक्सन रचना गरेका छौँ हामी, जुन कि बिइसी एउटा ट्रायङ्गल बन्छ। यो ट्रायङ्गल यस्तो बन्छ जुन कि स.च. एबिसिडी को लागि चाहिँ त्यसको हाफ गर्छ र त्यस्तै इएफजिसी को लागि पनि त्यो हाफ हुन्छ। त्यो चाहिँ त्यसको आधारमा अब चाहिँ हामी प्रमाण लेख्छौँ यहाँनिर प्रमाण। अब चाहिँ हामी कोठा बनाउँछौँ, एकदमै राम्रोसँग हेर्नु होला, एकदमै सरल तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सक्नुहुन्छ। जसरी यहाँ लेख्छौँ हामी तथ्यहरू लेख्छौँ, त्यस्तै यस्ता हामी लेख्छौँ कारणहरू। अब एक नम्बरमा जुन हामी लेख्छौँ जसरी ट्रायङ्गल भयो बिइसी, हामी के लेख्छौँ ट्रायङ्गल बिइसी, यो ट्रायङ्गल बिइसी को क्षेत्रफल सी को क्षेत्रफलसँग जुन कि तपाईँको समानान्तर चतुर्भुज ABCD, यो ट्रायंगलको लागि पनि यो आधार भयो र तपाईको चाहिँ यो समानान्तर चतुर्भुजको लागि पनि के भयो आधार। यो दुवैको आधार चाहिँ सेमै रहेको छ, जुन कि यो BC parallel र AD parallel छ, त्यस्तै CD parallel AB parallel छ, अर्को चाहिँ EF parallel, अर्को चाहिँ CG parallel छ, त्यस्तै FG parallel चाहिँ GEC, EC चाहिँ यो दिएको छ। त अब समानान्तर चतुर्भुज हामी यहाँ लेख्छौँ ABCD, ABCD यो त्रिभुजको लागि पनि आधार एउटै छ र समानान्तर चतुर्भुजको लागि पनि आधार चाहिँ एउटै दिएको छ, जुन कि हामी यहाँ लेख्छौँ को 1/2 को क्षेत्रफल, यानि यसलाई चाहिँ यो समानान्तर चतुर्भुजको ठ्याक्कै त्यो चाहिँ ट्रायंगल चाहिँ आधा गरिदिएछ। यसको समानान्तर चतुर्भुजसँग यो ट्रायंगल चाहिँ आधै गरिरहेछ, हाफ हो। जुन कि अब यसको रिजनमा हामी लेख्छौँ, कारणमा लेख्छौँ। आधार त तपाईको चाहिँ एउटै भयो, त्रिभुज र यहाँ हामी लेख्छौँ त्रिभुज र समानान्तर चतुर्भुज, सर्टकटमा लेखिरहेको छु, स.च. भन्नु कर समानान्तर चतुर्भुज भन्नु। समानान्तर चतुर्भुजको दुवै एउटै आधार, दुवैको एउटै आधार, एउटै आधार, आधार दुवैको कसरी, जुन कि यो BC चाहिँ दुवैको लागि कमन छ, दुवैको लागि एउटै आधार छ र उही समानान्तर रेखा, र उही समानान्तर रेखा, उही समानान्तर रेखा, अब प्यारलल लाइन जुन भयो समानान्तर रेखाहरू बीचमा बनेकोले हामी यहाँ के लेख्छौँ, समानान्तर रेखाहरू बीचमा बनेकोले, यो एउटा हामी यो रिजनमा यसरी लेख्छौँ। यो चाहिँ रिजनमा हामी त्यो लेख्ने गर्छौँ, उही समानान्तर रेखाहरूको बीचमा बनेकोले। अब चाहिँ त्यस्तै गरेर 2 नम्बरको जुन कि हामी यसको यो दुवैको आधार चाहिँ सेमै थियो, त्यस्तै चाहिँ तपाईको चाहिँ अब यसको लागि अब आउनुहोस्, अब यसको EFGH को लागि आउनुहोस्। EFGH को लागि चाहिँ ट्रायंगल, यही ट्रायंगल चाहिँ प्रयोग गर्छौँ हामी। जसरी BEC को क्षेत्रफल सँग बराबर स.च हामी लेख्छौँ स.च। यस्तै गरेर तपाईको चाहिँ EFGC को क्षेत्रफलसँग चाहिँ के हुन्छ यो त्यसको हाफ हुन्छ। जसरी हामी लेख्छौँ EF तपाईको चाहिँ GC को 1/2 को क्षेत्रफलसँग यसको हाफ भइरहेछ, जुन कि समानान्तर चतुर्भुजको चाहिँ यो आधै गरिरहेछ यो ट्रायंगल। हामी यसको रिजन पनि त्यही, यसको पनि त्रिभुज र समानान्तर चतुर्भुजको दुवैको एउटै आधार छ र उही समानान्तर चतुर्भुजहरू बीचमा बनेको छ। हामी यसको पनि रिजन लेख्छौँ, त्रिभुज र समानान्तर चतुर्भुज दुवैको एउटै आधार, दुवैको एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा बनेको। यो चाहिँ यो दुवैको, यो ट्रायंगल दुवैलाई के गरिरहेछ, यो ट्रायंगलले आधै गरिदिरहेछ समानान्तर चतुर्भुजलाई। यो समानान्तर चतुर्भुजलाई यो ट्रायंगलले आधै गरिरहेछ है। अनि यसको पनि तलको पनि त्यस्तै। अब दुवैलाई जब आधै गरिदियो भने 1/2 को क्षेत्रफलसँग चाहिँ बराबर गरिरहेछ भनेर म यसलाई अब मेट्छु। म मेट्न अब तल ठाउँ नभएर म माथिमा यसलाई मेट्दैछु। अब त्यसपछि म यो कुशलाई मेटेँ, यताको पनि म मेटेँ। यसलाई मलाई प्रमाणित गर्नु छ, यति यो कुरा थाहा गरेर राख्नु होला। जसरी म यसलाई अब चाहिँ 2 पछि 3 नम्बर चाहिँ यहाँ लाइन लेख्नु होला। अब 3 नम्बरमा दुवैको चाहिँ हाफ छ। अब यो दुवैको हाफ भन्ने बित्तिकै हामी यहाँ लेख्छौँ स.च, यहाँबाट सुरु गर्छौँ, स.च ABC को ABCD को 1/2 को क्षेत्रफलसँग बराबर हुने गरी, ABCD को 1/2 को क्षेत्रफलसँग बराबर हुने गरी अब 1/2 जुन त्यसको हाफ जुन दिएको छ, स.च. EG यहाँ दिएको छ तपाईँको EF हुन्छ है, जी हुँदैन, F हुन्छ। EFGC, EFGC, किनकि F हुन्छ, EFGC हुन्छ। EFGC को क्षेत्रफल सँग दुवै चाहिँ इक्वल भयो। यो ट्रायंगललाई चाहिँ हाफ गरिदिए, अब यो दुवैको हाफ चाहिँ के भयो, दुवैको चाहिँ इक्वल हरायो। अब हामी यसको रिजनमा लेख्छौँ यसको तथ्य नम्बर 1 र 2 बाट। हामी यसलाई लेख्छौँ तथ्य नम्बर 1 र 2 बाट, 1 र 2 बाट। अब 4 नम्बरमा हामी लेख्छौँ, जब दुवैको हाफ जब इक्वल गरिहाल्यो भने अब चाहिँ हामी लेख्छौँ यसलाई स.च. ABCD को क्षेत्रफल सँग बराबर हुने गरी स.च. EFGC को क्षेत्रफलसँग के हुन्छ, बराबर हुन्छ। र 4 नम्बरमा हामी लेख्छौँ तथ्य नम्बर 3 बाट, तथ्य नम्बर 3 बाट चाहिँ यसरी लेखेर म यसलाई मेट्छु है। यसलाई लेखेर त्यसपछि हामी के गर्छौँ, यसलाई बन्द गरेर यही चाहिँ हाम्रो के भयो, प्रुभ भयो। यसरी चाहिँ एकदमै सरल तरिकाले चाहिँ हामी प्रुभ गर्न सक्छौँ। जबसम्म यसको पार्ट्सहरूको बारेमा थाहा हुँदैन अलि चाहिँ त्यो समस्या हुन्छ। जब यसको पार्ट्सहरू, यसको आधार बेस चाहिँ इक्वल छ कि छैन, त्यसको एउटै आधार छ कि छैन, त्यो कुन ट्रायंगल बनाइराखेको छ, कतिखेर हामीलाई रचना कन्स्ट्रक्सन गर्नुपर्छ भनेर यस्तो यस्तो कुराको बारेमा यदि थाहा हुँदैन भने अनि चाहिँ यस्तो ज्योमेट्री अन्तर्गत जुन साध्य जति दिएको छ अलि बनाउन अलिकति कठिन हुन्छ। तर यसको बारेमा यदि हामी बुझिहाल्यो भने एकदमै सहज र सरल रूपमा चाहिँ त्यो हामी गर्न सक्नेछौँ। जुन कि पहिला हाम्रो क्वेसनले के भनिराखेको छ त्यो चाहिँ एक्ज्याक्ट क्वेसनलाई हामीलाई बुझ्नु एकदमै जरुरी छ। त्यसको लागि कतै त्रास हुनु पर्दैन, कतै डराउनु पर्दैन। यसलाई यस्तो तरिकाले चाहिँ हामी बनाउँदाखेरि के हुन्छ अनि धेरै एकदमै छिटोभन्दा छिटो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण पूर्ण विश्वास छ भनेर यस्तै यस्तो क्वेसन चाहिँ तपाईँको धेरै थरीको चाहिँ क्वेसन साध्यमा पनि त्यो पर्ने गर्छ भनेर त्यसको पार्ट्सहरूको बारेमा पनि एकचोटि तपाईँहरू राम्रोसँग हेरेर पढेर अनि गऱ्यो भने एकदमै सिम्पल र सहज रूपमा तपाईँ गर्न सक्नुहुनेछ भनेर त्यस्तै यस्तै यस्तै भिडियो चाहिँ म अर्को दिन चाहिँ म फेरि लिएर अवश्य नै आउनेछु भनेर आजको लागि यति नै। धन्यवाद सम्पूर्णमा, फेरि नमस्कार।